मिठो लाग्यो। अर्को यता पाक्दैछ, अलि बढी नै डढेछ त। यस्तो फ्यान भयो म त यसको। जाँदै हुनुहुन्छ हौ तपाईँ?
कुन चाहिँ खायो अघि?
उता दुईवटा दुईवटा वाला फले है त। यता सिङ्गल सिङ्गल फलिरह, उताखेरि डबल डबल फलिरह क्या, दुइटा दुइटा फलिरह क्या उतापट्टितिर। आइथु कसरी चक्कुले काट्ला त्यहाँनिर काट्छ है। यतै छ, यताको त लगभग भ्याइन लाग्यो हौ अब खाइ खाइ।
यो ठिकै त होला नि है भात होइन?
खै रोक्नु त, कस्तो भएको र?
यो ल ठिक छ है, माछामा है।
कुन भाँच्नु थाल्नु? ए अँ त्यो भाँच्नु, ऊ त्यो पनि भाँच्नु।
ल यति दुइटा भए पुग्छ है,
अहो कमिला त ल खै पुग्छ।
यति दुइटा भए पुग्छ है। ल
त्यहाँभन्दा खै कति देखाउनु त, त्यहाँभन्दा कति खाइन्छ र बाबा, कत्रा ठुलो खान पनि सकिन्न क्या यत्र घोँगा मकै त।
तिन तिन
ती छन् कति छन् यहाँ मकैहरू मजाले फलेका छन्। अब यिनलाई खानुपर्छ, पोलेर खानको लागि रेडी गर्न लानुभयो। अब आगो बालेर यस्तो छ काँचो बाबै,
पुग्छ, ठिकै होला है।
कत्रा हुन् कि बाबा, लास्टै ठुलो छ त हौ यो मकै त। कस्तो मजाले फलेको छ कि फेरि होइन, पुरा फुल फुलेको एकदम फलेको कि सबैका सबै। कति माथिसम्म फले हो कि नि यो,
पुग्छ दुइटाले
कस्तो मच्छर टोकेको हुँ।
पुग्छ नि
धेरै हुन्छ नि यत्रका घोँगा खान्, यति ठुला घोँगा खान्।
है। पुग्दैन बुढाबुढीलाई, तिमीले पनि खाउला नि त्यो एउटा।
तुर्न त गाह्रो हुन्छ भाइ।
के अरे
हेरौँ पोलेसी अलि खाइन्छ कि।
एउटा टिपौँ न त अर्को
ओहो यही त सक्न मुस्किल छ, यही आधी आधी ठिकै हुन्थ्यो होला।
मैले खाइदिन्छु कि।
तपाईँ खाने भए टिप्नु, म त खाँदिनँ है, म त सक्दिनँ। हो यो अलि सानो घोँगा टिपेँ, तर कति फुल फले होइन माथि माथिसम्म के, कतै उ छैन भाइ।
कलिलो रहेछ है।
ल यति मकै चाहिँ एकै पटकमा यत्रो धेरै मकै खाने निदो भइसक्यो। अब यसलाई चाहिँ लैजानु पर्यो आगो छिन। पुरा घोँगा मकै फल्या छन्। अनि यहाँ आगो बोलेर यस्तो छ, मजाले बोले आगो चाहिँ देख्नुभयो नि। अब यो आगोमा एकछिनपछि पोल्नुपर्छ। खै त नमस्कार यसो।
के गर्ने
आइ हो नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुरले देखिसक्नुभयो होला, अब मकै चाहिँ यसरी आगोमा बालेर, आगो बालेर मकै पोलेर खाने भन्ने यहाँको निर्णय हो। विशेष गरी
त्यो पछाडि राखेपछि
हाम्रो चुलो बडा अचम्मको छ। त्यस्तो त काँचै है त्यो घाँस त बल्दैन होला भाइ। यसरी चाहिँ चुलो बनाएर अब अलिअलि अनि मकै पोलेर खान लागेका छौँ। अब म देखाउने छु पछिको भागहरू पनि। बाल्दै हुनुहुन्छ, तर यो आगो खोइ बोल्ला जस्तो लाग्दैन मलाई। यो काँचै घाँस छ अनि यो दाउरा पनि साह्रै सुकेका छैनन्, बोल्न मुस्किलै छ भाइ। लाइटर ल्याउनु भयो बरु छिटो पोल्थ्यो होला, अहिले झुवासी झुवासी चाहिँ काँडो हुन्थ्यो र। मट्टीतेल ल्याउनु भनेको थिएँ नि मैले तपाईँलाई, अलिकति मट्टीतेल ल्याएर चाहिँ झ्याप्पै बोल्थ्यो। त्यो पनि कहिले न कहिले कोही त्यो सलाई अब बाल्नु होला है त, बोल्यो त होइन। आगो बालेको मान्छेले लौ अचम्म भयो त गाँठे नपत्या खोलाले बगाउला है गाँठे मलाई।
अचम्म भयो त। पोल्यो यति भएपछि अब लाग्छ है हजुरलाई?
बल्ल खुसी लाग्यो
बडो खुसी लागिरहेछ त। अब आगोमा पोलेर मकै खाने भनेपछि
लाग्यो। 3 दिनको चाहना हो,
कसको चाहना?
बल्ल आज पुरा हुँदैछ। 3 दिनको चाहनाहरूले यसरी खाने। अब के गर्ने होइन, मकै यसरी राख्ने है त। यसरी चाहिँ ट्याक्क
ट्याक्क राख्ने भने त कसो धैँसिएला है त।
लाग्छ
जुवार त लगाइहाल्यो यति भएपछि। ल अझ के हो त्यस्तो हाँस्ने? ल पिटी पिटी पड्किन थाल्यो त। कस्तो क्रस गरे हो यति एउटा पिटी पिटी पड्किन थाल्यो त भने। ए ल ल राम देखाउन थाल्यो त यसले त। यो चिम्टाले गर्न नसक्ने के भन्छ अरे, समाउन नसक्ने खालको घोङ्गा रहेछ फेरि। ठुलो घोङ्गा त समाउन अप्ठ्यारो मान्ने रहेछ यसले त। ए बा त्यो त पाकिसक्यो एक घर त भाइ।
पकाउनुपर्छ। हेर है, पाक्यो पाक डढिसक्यो क्या।
मकै पोल्न त जान्नु भएको रहेछ।
त्यसरी गर्ने भने तिमीले कहिल्यै जुवाड लाउनु भएर आफै कसिनुपर्छ बुढीले। यहाँ ट्याक्क यहाँ
गरिसक्यो ल।
यता पकाउनु पर्छ। धेरै हिट धेरै छ गर्दाखेरि त्यो अलि रापोले पाक्नु पर्ने हुन्छ। नजिक हुन्छ, धेरै क्लोज भयो क्या यो। अलि डिस अलि बढी हुनुपर्ने, ठिक छ, पाक्छ नि। जडाङ जडाङ गरेर
पुरै झडम्की ओबी आँखामै आउला जस्तै गर्छ।
अब यो लगभग पाकिसक्यो, यताबाट फर्काएर अब पकाउनुपर्छ होइन।
त्यो चिम्टाले त मिलेन को, यो चिम्टाले त।
अब यसलाई चाहिँ यसरी ट्याक्क यसरी सोझाउनुपर्छ। अब चाहिँ
ल मकै पोलेर नि खाने भयो। कस्तो मजाले पोले है।
अब अर्को पाक्नुपर्छ, यो खाँदै गयो यस्तो हो कि तरिका।
रेडी भयो, त्यस्तो हो। ल यसमा राखौँ त, अर्को राख्नुभयो। ल यो चाहिँ पाकी भ्यायो मकै चाहिँ, मकै चाहिँ पाकी भ्यायो। यसरी चाहिँ कति बसाएको है। आहा कति गुलियो भाइ,
चढाउनु चढाएर खाना आएको चढाएर
गुलियो यति मिठो रहेछ, लास्टै मिठो हुँदो रहेछ हौ। उता हामीले किनेर खाने मकै त यस्तो गुलियो त हुन्न है, मिठो त हुन्न है। त्यो त पुरानो हुँदैछ क्या हौ। उता कस्तो मिठो भयो, गुलियो क्या।
के गर्नु भयो र?
पागल भए मकै खाएर मान्छे पुरा चाहिँ
खालि के गरे र के
आफ्नो गर्दैन
यो मकै खानाको उसले होला कसले के कति गुलियो कति मिठो भयो
हो, मिठो छ अनि आधीभन्दा बढी रस के त्यो गुलियोपन झोलमा जान्छ उसिन्यो भने, अनि कहाँबाट मिठो हुन्छ त अनि?
खाइरहौँ जस्तो। कति गुलियो हो क्या यो, सेम हाम्रो उता लेकको जस्तै हुने भयो।
अनि त लेख त अनि कहाँ के मिठो छ
एकदम मिठो क्या, सामान्य मिठो होइन क्या यो,
है, गुलियो एकदम रसिलो छ।
एकदम।
त्यो उसले बाहिर पोल्या भने भन्दा नि मिठो छ। तिनीहरूले त 4-5 दिनको बासी ल्याउँछन्, अनि कहाँबाट मिठो हुन्छ त अनि?
त्यो त रसिलै हुन्न।
पोलेको मकैको स्वाद चाख न कस्तो हुन्छ भन्ने। मैले तिमीलाई कहिलेदेखि भनेको मकै पोलेर खाने पोलेर खाने भनेर।
त्यस्तो फ्यान भयो म त यसको,
कस्तो हुने रहेछ त अनि पोलेको मकै?
खाले खाले दारी जुङ्गा भइसक्यो,
कहिलेदेखि भने मैले मकै पोलेर
बिहोस भइसक्यो क्या म भित्रभित्रै। यति मिठो भएको कि कुरा खानु क्या केही याद छैन क्या मलाई अरू।
मतलब छैन अरूको
आया
है। उयो माइला डन जस्तो हो क्या, चिम्म गरेर खान्छ नि मोमो के त्यस्तै। त्यस्तो मिठो छ है।
रसी मिठो भयो,
पोलेको मकैको स्वाद बल्ल थाहा भयो कस्तो हुने रहेछ।
कति वर्षपछि खायो म त यस्तो।
अनि त कस्तो गाउँको
गाउँको जस्तै एकदम मिठो छ है। मिठो लाग्यो।
अरू छैन, ठ्याक्कै गाउँको घरकै जस्तो।
कस्तो मिठो है। अर्को यता पाक्दैछ, अलिक बढी नै डढेछ त। तर यो उसिन्या मकै धेरै खान सकिन्छ, पोल्या मकै धेरै खान सकिन्न नि है। तपाईँ ख्याल गर्नुभएको? धेरै मिठो भएर पनि हो कि।
आधी खानु त ल।
खानु नखानु के गर्दै खाएर भइसक्नु भयो क्या? म मोबाइल लिन गएको बेलामा पसिना निकाल्नु भयो है त पुरै। कस्तो छ? ल पुरा हेरेर उता भिडियो हेरेर पैसा मक्ख पऱ्यो त। ल नुन खोर्सानी पिसेर पनि ल्याइसकेँ मैले। अनि यहाँ अर्को पाकेर पनि रेडी भइसक्यो, अर्को उता पाक्दैछ। आगो त कति ठुलो है बुढो, अझै खोर्सानी पनि खानु। अन्त कति राम्रो, यस्तो मजाले धेरै नै अलि डढेछ यो त। मजा मानि मानि खाइरहनु भएको छ। के गरे हो र? ओ हेलो, के गरे हो र? के गरे हो र? के गरे हो र? के गरे हो र? के गरे हो र?
मकै पोल्यो
मकै पोल्या? अनि मुख त एकदम चला देख्छ है त।
मकै खा।
खुर्सानी र नुन मजा आयो, मजेदार छ भाइ, मजेदार। खाँदै थाकिन्छ हो पोलेको मकै त, भट्टाङै जलाई।
होइन, आज मैले उ खाएँ, अघि नै दिउँसो नि खाएर हो क्या मैले। दिउँसो मैले उसिनेर खाएको थिएँ नि त, दुईवटा खाएँ त मैले उसिनेर आज।
म त दुईवटा तिमीले खान्थ्यौ, दुईवटा खान्थ्यौ कि न?
अँ, म दुईवटा खान्थेँ।
त्यही
बहुत मिठो हुने रहेछ क्या। लास्टै छिटो खाएँ कि गम कि गम मैले, त्यही भएर पनि ओरल लिएर होला कि धेरै खान सकिनँ। एउटा मात्रै, एउटा र आधी, त्यहाँभन्दा कति खाने हो र, एउटा र आधीभन्दा नि त्यो पनि एक हातको छ मकै पनि। ल अब चाहिँ अन्तिम यो लास्ट, त्यसपछि सकियो मकै खाएर पनि यो वर्षको सुरु। उसिनेर त अस्ति नैबाट साउन 1बाट खाइयो, अब चाहिँ पोलेर चाहिँ आज पहिलोपटक खाइयो। अब चाहिँ बिस्तारै पोलेर कहिले कसो बिराउँदै खानुपर्छ। यसरी नै भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, हस्त नमस्कार, धन्यवाद। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हजुरहरूले आफ्नो कमेन्टद्वारा व्यक्त गर्न सक्नुहुन्छ। राम्रो लाग्यो, नराम्रो लाग्यो, खुसी लाग्यो होइन, अब हुन्छ नि केही न केही तपाईँको आफ्नो चाहिँ केही न केही मनका चाहिँ भावहरू लेख्न सक्नुहुन्छ। अनि चाहनुभयो भने, मलाई मन पराउनु भयो भने लाइक पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुभयो, सेयर गर्न सक्नुभयो, सब्सक्राइब यदि गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुभयो भन्दै आजको अन्तिम मकै पोलेर यो खान बाँकी छ र यति भन्दै बिदा चाहन्छु। हस्त नमस्कार।